हेलो गाइस, लासो नमस्ते, फ्याफुल्ला, के छ खबर? सन्चै हो, म पनि सन्चै आरामै छु। आज म यता पोखरा हिजो आएँ, हिजो त्यो बाटोमा चाहिँ बनाउन सकेन, भ्लग खिच्नै सकेन, यो धुलो धुवा गर्मी त्यस्तै थियो है। अनि आज चाहिँ सिधै यता पोखरा आएर बनाउँछु भनेर अहिले भर्खरै उठ्यो, उठेर फ्रेस सेस भएर त्यो भइसक्यो। अब हामी चाहिँ यता तालबाराही मन्दिर जाँदैछौँ, मन्दिर गएर दर्शन गर्ने, त्यसपछि चाहिँ अब कता कता हुन्छ त्यता त्यता लाग्छौँ है त गाइज। ल अहिले चाहिँ हामी रेडी हुँदैछ। अहिले चाहिँ यता हामी लेक साइड छेउमै हो। अब यहाँबाट चाहिँ यता अगाडि हो लेक साइड चाहिँ। ल गाइजहरू, अब हामी यहाँबाट निस्किन लाग्यो मन्दिरतिर। यहाँ चाहिँ एउटा हाम्रो जिग्री छ, हेलो हेलो भन्दै ल हामी दुईजना अब निस्किँदैछ यहाँबाट, निस्क्यौँ, कता कता पुगिन्छ हेरौँ है त। ल साथीभाइहरू, अब हिँडेको हामी चाहिँ हिँड्दैछौँ। हामी पोखरा लेक साइड जाँदैछ।
कहाँ हो?
अब लेक साइड त के अरे मन्दिर जाँदैछ बिहान बिहान।
तालबाराही जाउँ रे।
तालबाराही मन्दिर जाउँ, सुरुमा दर्शन गरौँ भनेर हो मन्दिरको, अनि त्यसपछि चाहिँ कता कता हुन्छ हेर्दै जाउँ। यो मन्दिर जाने बाटोमा चाहिँ आइपुग्यो, यहाँबाट अगाडि जाने हामी। यहाँबाट बोट चढेर जानुपर्छ फेरि। यता हो कि कता हो? यतै हो, यतै हो, यतै हो, बिर्स्यो हौ मैले। त्यहाँ माथि चाहिँ पिस प्यागोडा हो, त्यहाँदेखि माथि चाहिँ के भन्छ पुम्दीगढ हो हाम्रो महादेवको त्यो हुने ठाउँ। हामी यसरी हिँडिरहेको छौँ, हामी दुई दाजुभाइ साथी र सङ्गी, दुई दाजुभाइ रङ्गी चङ्गी भनेर होइन। अब यहाँको केटाहरूले आऊ भनेको ए उठेकै छैन साथी भन्छ, तर केही छैन, ठिकै छ। हामी दुईजना मात्र हिँड्छौँ, दर्शन गर्छौँ। अनि त्यसपछि हामी एउटा दाइकोमा खाना खाना पनि बोलाउनु भएको छ, त्यो दाइकोमा पनि जानुपर्छ अहिले पर्छ। यस्तो देखिरहेछ यहाँबाट हिमाल, हिमाल पनि देखिरहेछ, यस्तो बवाल देखिरहेछ नि हिमाल। यो कुन हो यो? धवलागिरी हो कि माछापुच्छ्रे त होइन है? माछापुच्छ्रे यता थियो, छैन। ल हिँड्दैछौँ, हिँड्दैछौँ, हामी हिँड्दैछौँ, हिँड्दैछौँ, कहाँ कहाँ पुगिन्छ हेर्दै जाऊँ। पुग्नु त अहिले मन्दिर पुग्ने हो त, धेरै पछाडि जुत्ता लाग्यो है, कस्तो असिलो असिलो हुँदो रहेछ। यहाँ हामी टिकट लिने ठाउँमा आइपुग्यो, टिकट लिन्छौँ त्यसमा। ए होला होला, यहीँ होला। खोइ कति हो सोध्नु। यहाँबाट चाहिँ हामी पारी जाने हो, पारी। ल यहाँ लाउँदैछ एउटा, यहाँ सेफ्टी गार्ड है, यहाँ लाउँदैछ बिचरा डुब्यो भने बिहान बिहान है कस्तो हुन्छ यहाँ। मसँग नि छ यहाँ, म मेरो नि छ, म पनि लगाउँछु। ल
अलिकति यस्तो हुनुपर्ने जस्तो लाग्यो।
कस्तो
दुई शब्द भनिदिनुहोस्, कहाँ छौँ हामी अहिले?
हामी अहिले यहाँ उता तालबाराही मन्दिर जाँदैछौँ, स्नान गर्दैछौँ यहाँ बोटमा हाम्रो। तर मलाई चाहिँ डर लाग्छ। के हो ए, के हो हाम्रो, यही हो हाम्रो उडा जहाज।
खोइ टिकट हेर्नु त हजुर।
टिकट बस। ओए।
ल साथीभाइहरू, हामी हिँड्यो है यहाँबाट, टक्क गुड्यो हाम्रो यहाँ, हाम्रो यहाँ जहाज गुड्यो है, जहाज गुड्यो, पानी जहाज गुड्यो। ल यतिकै हिँडिरहेको छ हामी। यस्तो छ है यहाँ चाहिँ भ्यू चाहिँ, यस्तो बवाल छ।
यस्तो छ है। यहाँ अब मन्दिरमा आइपुग्यो हामी। यहाँबाट अब हामी झर्दैछौँ यहाँबाट बिस्तारै न, के गरे यार। ल ल ल ल ल ल ल ल ल हिँड्दैछौँ हामी। यो सेफ्टी गार्ड चाहिँ यहाँनिर फुगालेर फाल्नु पर्दो रहेछ। अब फुगालिदिउँ यसरी। अहिले केमा हामी यसमै हाम्रो
जुनमा गयो नि हुन्छ अरे।
ए ल ठिक छ। ए भनेपछि त अब ठुलोमा जाने हो, म सक्दैन सानोमा त। ल यस्तै छ है ल पोखरा। ल हेरौँ यता होला नि त इन्ट्री कता हो। ल गाइस मन्दिर आइपुग्यौँ। मन्दिर चाहिँ यही हो, तालबाराही मन्दिर इन पोखरा। ल साथीभाइहरू यहाँ पूजा सक्यो, अब हिँड्छौँ हामी, अब जाउँ पारी। त्यसपछि कता कता हुन्छ यहाँ के होला, यहाँ माछाको दाना लिएर माछालाई यहाँ दाना हाल्न जाँदैछौँ है हामी। माछालाई दाना हाल्न उता हो कि जुत्ता लाऊँ त अब अनि। ओइ जुत्ता लाऊ कि, आइज आइज पहिला जुत्ता लाऊ, छिटो आइज, समाउँछु के। खोइ कहाँ छ माछा?
छ रहेछ।
भने
खिच खिच त चाहिँ खिच न।
ल साथीभाइहरू अब हामी फर्किन लागेको है। अब हाम्रो यहाँ बोर्ड कता हो, कुन कुन हो, के हो थाहै छैन। अब हामी फर्क्यौँ यताबाट कता कता हो के हो, फर्क्यौँ, फर्किन लागेको। कुन हो हाम्रो, कुन हो अघि लागेको कुन हो त्यही हामी फर्किँदैछौँ है। ल हाम्रो गुड्यो, हाम्रो जहाज गुड्यो है।
ए गाह्रो रहेछ स्टार्ट गर्नु पनि।
लाइफ ज्याकेट लगाऊ, लुक ढुकढुक होइन, ढुक्क हो, ढुक्क हौँ है।
ढुक्क राउँ।
ल आइपुग्यो त हामी यहाँबाट। अब हामी झरौँ, अब हामी आइपुग्यो,
आफ्नै गाडी लियो सर आयो, खर्च पनि कम भयो उनीहरूलाई।
आइपुग्यो हजुर। ल साथीभाइ अब हामी के भन्छ बोटिङ सोटिङ पनि गऱ्यो, अनि यो मन्दिर पनि गयो। अब हामी होटल जाँदैछौँ। होटल गएर ब्रेकफास्ट गरेर अनि त्यसपछि उता दाइकोमा जान्छौँ खाना खानलाई चाहिँ। अब हेर्दै गरौँ है त ल। सो गाइज अब हामी चाहिँ निस्केको, खानासाना खाएर निस्केको। अब हामी कता जान्छौँ भन्दाखेरि यो डेभिस फल हुँदै अनि माथि यो पुम्दीकोट अनि पिच प्यागोडातिर जान्छौँ अहिले चाहिँ। अब सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि स्कुटी लास्ट पर भइरहेछ, स्कुटी वास गर्ने अनि हामी जाने त्यता है त। गर्मी चाहिँ गर्मी छ है लास्टै पोखरामा यार, आम्मा है गर्मी त के भन्ने, गर्मीको त कुरै नगरौँ है। कता होला त, कता घुम्ने ठाउँ। ल अब सिधै एकैचोटि अब स्कुटी धोएर अनि भेटौँ है त। सो गाइज अब यहाँ स्कुटी पनि वास हान्यो, अब हामी निस्किनु पर्ने हुन्छ।
माथि पुम्दीकोटको लागि। तर यो गर्मीले चाहिँ लास्टै झ्याउ बनायो मलाई। के हो के हो यस्तो गर्मी यार बाबा। अहिले हामी एयरपोर्ट छेउमा आइपुग्यो, यो पुरानो एयरपोर्ट हो। यो एयरपोर्टबाट हामी लाग्नुपर्छ राइट,
होला।
यहाँबाट राइट लाग्नुपर्छ हामी, राइट। गर्मी, हाय हाय, यस्तो गर्मी भएको यस्तो यार, पोखरामा यस्तो गर्मी हुन्छ भनेर त सोचेको थिएन मैले। हाम्रो उता भन्दा नि नगरकोट भन्दा नि गर्मी हो कि होइन?
पोखरा त गर्नै रहेछ।
गर्मी नै रहेछ क्या यो गर्मी महिनामा त। यता त हिँड्दैछौँ हामी हजुर रोटै रोटैमा। ल है त, ठाउँको ठाउँ गीत बनाउँछु म। सुरुमा चाहिँ यता डेभिस फल छिर्छौँ, अनि त्यसपछि यो गुप्तेश्वर छिरौँ कि नछिरौँ त्यतातिर के
कहाँ हो डेभिड फल?
अगाडि हो अब है साथीभाइहरू। अहिले हामी यता आइपुगेँ, तर यता चाहिँ अहिले यो के भन्छ मर्मत कार्य हुँदो रहेछ। यो डेभिस फलमा क्या मर्मत कार्य हुँदो रहेछ यता अहिले। त्यहीबाट हिँड्दैछौँ है हामी। ए भनेपछि त अहिले तल जानै नमिल्दो रहेछ कि के हो है, यस्तो बनाउँदै रहेछ नि त अनि।
तल जानु मिल्छ?
अँ त्यहाँ तलै हो, त्यहाँसम्म जान मिल्छ क्या पहिला, अहिले बनाउँदै रहेछ होइन। लगाइ चाहिँ अब यहाँ यस्तै रहेछ, अहिले रिपेयर चल्दै रहेछ। अब हामी फर्किँदैछौँ अब हामी चाहिँ। ल साथीभाइहरू, अब त्यहाँ डेभिस फलबाट अहिले हामी चाहिँ यहाँ गुप्तेश्वरमा छिर्दैछौँ। गुप्तेश्वरको गेट चाहिँ यो गुप्तेश्वरको गेट चाहिँ यो हो। यहाँबाट भित्र छिर्छौँ। यहाँ उता चाहिँ अब बन्द रहेछ, यता के कसो रहेछ हेरौँ। हामी छिर्दैछौँ। टिकट फादोब्ला चुरी, टिकट फादोब्ला। सरी सरी सरी, जाँदैछौँ। यस्तो छ यहाँ चाहिँ, यहाँभित्र यस्तो यहाँभित्र छिर्दैछौँ है। अब यहाँ के भन्छ यो गुप्तेश्वरभित्र हिँड्दैछौँ। यसरी हिँड्दै हामी दुईजना। यस्तो यस्तोहरू छ, यस्तोहरू छ है। अहिले चाहिँ हामी ठ्याक्कै माथि उकालो चढ्दैछौँ माथि पुम्दीकोट जानलाई। त्यहीँ जाँदैछु हामी, त्यतै जाँदैछु। गर्मी लास्टै गर्मी यार, गर्मी चाहिँ के भन्ने, गर्मीको त के कुरा गर्नु। उकालो चढ्दैछौँ हामी। कहाँ यो गणेश चोक।
अहिले चाहिँ यता हामी माथि आइपुग्नु लाग्यो पुम्दीकोट। अब अलिकति मात्र छ, आइपुग्नु लाग्यो। बाटो चाहिँ जोस बबालै छ क्या, बबालै बाटो चाहिँ यस्तो मजाको छ नि। यस्तो यो गाउँहरू है, यस्तो गाउँमा पनि यतिको हुनु भनेको त धेरै राम्रो नि यार। त्यो बवाल छ नि यार। अहिले त शीतल शीतल हुन लाग्यो नि है, शीतल शीतल हुन लाग्यो नि अहिले त। अघि त तल त ओहो गर्मी के।
सह शुल्क अरे।
अनि फ्रीमा त कसले राख्छ त यहाँ? आइपुग्यो बल्ल बल्ल। यहाँबाट चाहिँ यस्तो देखिन्छ है। यो खुल्ला भएको भए त हिमाल पुरै देखिन्थ्यो, तर छैन। पुम्दीकोटको शिवजीको मन्दिर के भन्छ मूर्ति यही हो। हजुर हेर्नुहोस् ल मजाले। तर गर्मी एकदम गर्मी छ क्या, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ, मिल्छ, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि।
माथि जाने कि
यहाँबाट यस्तो हिमाल देख्छ नि, छैन के गर्नु अहिले। र साथीभाइहरू हामी चाहिँ यसो घुमघाम गरेर निस्कियो। गर्मीले गर्दाखेरि मजा आएन घुमेर। अब हामी जाँदैछौँ, निस्किँदैछौँ। अहिले चाहिँ हामी यता माथिबाट फर्केर यता तल आएर यो पोखरा ड्याम, पोखराको ड्याम भन्ने ठाउँमा आएको, ड्याम साइड भनौँ न। यो चाहिँ यस्तो ठाउँ रहेछ, यो ठाउँ चाहिँ यस्तो रहेछ यो ठाउँ। अब यहाँबाट सिधै अब होटल जान्छौँ। आजको दिन यस्तै यस्तै भयो, गर्मीले सकेन, यस्तै रहेछ।